श्रीमद्भगवद्गीता अध्याय 11 विश्वरूप दर्शन योग श्लोक 43 मा भगवान कृष्णप्रति अर्जुन सम्बोधन गर्दै हुनुहुन्छ। पितासी लोकस्य चराचरस्य त्वमस्य पूज्यस्य गुरुर्गरीयान् न त्वत् समयोस्त्यभ्यधिकः कुतोऽन्यो लोके लोकत्रयेऽप्य प्रतिम प्रभाव। हजुर यो सम्पूर्ण चराचर जगतको पिता हुनुहुन्छ, हजुर नै पूजनीय हुनुहुन्छ र हजुर गुरुहरूका पनि गुरु हुनुहुन्छ। हे अनन्त प्रभावशाली भगवान, यो त्रिलोकमा हजुरको समान कोही पनि छैन, हजुरभन्दा बढी त हुन कसले सकोस् र? अध्यात्म मनुष्यको स्वतन्त्रताको विज्ञान हो, परम स्वतन्त्रताको विज्ञान हो, जहाँ मनुष्यको मनले कुनै सिमाना नदेखोस् र जहाँ मनुष्यको मनले सम्पूर्ण ब्रह्माण्डलाई आफूभित्र समाहित गर्न सकोस्। त्यहाँ न कोही मेरो छ, न कोही तेरो छ, न आफ्नो छ, न पराया छ, न पाउन केही छ, न गुमाउन केही छ। एउटा यस्तो संसारको परिकल्पना गरौँ त, जहाँ सबै कुरा भरिपूर्ण छ, इच्छाभन्दा पहिले इच्छाको पूर्ति छ, आवश्यकताको त कुरै छोडिदिउँ, जहाँ कुनै पनि प्रकारको व्यवधान छैन, जहाँ सम्बन्ध मात्र प्रेमको छ, जहाँ कसैलाई खुसी पार्नु छैन, कसैसँग खुसी हुनु छैन, बस प्रेमको आदान प्रदानमै जीवनको शाश्वत सत्य जहाँ उद्घाटित हुन्छ, जहाँ मन यति स्वतन्त्र छ कि मनलाई बाँध्ने केही पनि कुरा छैन, जहाँ न खुसी हुन केही गर्नुपर्छ न दुखी हुन केही गर्नुपर्छ। एउटा यस्तो लोकको परिकल्पना हामीले गऱ्यौँ भने त्यो लोक यथार्थ बन्न थाल्छ अध्यात्मसँग। अध्यात्म एउटा अर्को नयाँ लोकको निर्माण गर्ने विज्ञान होइन। यही लोकलाई, जुन लोकमा हामी छौँ, यही लोकलाई रूपान्तरित गर्दै गर्दै एउटा नयाँ लोक आफूभित्र सृजना गर्ने विज्ञान हो। त्यसकारणले अध्यात्म कुनै भविष्यको परिकल्पना गर्दैन, अहिलेको सम्भावनाको चर्चा गर्छ। अहिले यस घडी भइरहेको सम्भावना, जुन सम्भावनाका साथ हरेक मनुष्य जन्मिएको छ, त्यो सम्भावनाको चर्चा गर्छ। अध्यात्मको लागि अन्तिम आदर्श भन्ने नै केही पनि हुँदैन। यो जीवन नै अन्तिम आदर्श हो र यही जीवनलाई यसको पुरा अनन्त आनन्दमा विस्तार गर्नु छ। गुरुको अगाडि शिष्यले ठिक यही कुराको अनुभव गर्छ। शिष्यले आफ्ना सबै सम्भावनाहरू एकैचोटि उजागर भएको अनुभव गर्छ, आफ्ना सबै सिमानाहरू टुट्न थाल्छन्। जसको सानिध्यमा हुँदैखेरि सिमानाहरू टुट्न थाल्छन्, जहाँ मात्र प्रेमको धारा जन्मिन्छ त्यहाँ गुरु र शिष्यको जन्म हुन्छ। त्यो व्यक्ति गुरु हो, सद्गुरु हो। र प्रत्येक व्यक्तिले आफ्नो सद्गुरु खोज्नु पर्दछ, खोजेर बनाउनु पर्छ। छ, तर खोज्ने बराबरको मेहनत, खोज्ने बराबरको त्याग हरेकले गर्नुपर्छ। अर्जुनले गरे, अर्जुनले आफूलाई चढाए त्यो महायज्ञमा, परम यज्ञमा आफूलाई समाहित गरे अर्जुनले, र त्यो यज्ञको फल चाखिरहेका छन्। अर्को महत्त्वपूर्ण कुरा ध्यान दिउँ। संसारी भाषामा हामीले फलानुले यति सम्पत्ति कमायो भन्छौँ, यस्तो काम यस्तो पदमा छ भन्छौँ, यस्तो सामाजिक प्रतिष्ठा छ, यति मान्छेले उसलाई मान्दछन्, यस्तो प्रकारको जीवन बाँच्छ भन्दछौँ। तर हामीले के देखेनौँ भने केही पनि कुरा पाउनुभन्दा पहिले व्यक्तिले हजारौँ सङ्घर्ष गरेको छ। यहाँ त्याग बिना कहिले पनि परिणाम आउँदैन। सम्पूर्ण जीवन त्यागको परिणाम हो। अर्जुनले जीवनको यो अनन्तता जहाँ अनुभव गरिरहेका छन्, यसको पछाडि अर्जुनका कति आँसुका महासागरहरू होलान्, कति अनिद्राले भरिएका रातहरू होलान्, कति जीवनका अवसादहरू र पीडाहरू होलान्। अर्जुनले सबै मरेको देखिरहेका छन्। अर्जुनले पुरानो व्यक्तित्व मरेको देखिरहेका छन्, आफू साक्षी बनिरहेका छन्, नयाँ व्यक्तित्व जन्मिरहेको पनि देखिरहेका छन्। मात्र छोटो समयमा भगवान कृष्णको सानिध्यमा धेरै भयो, तर भगवान कृष्ण जस्तो गुरु पाउन व्यक्तिले जन्म जन्म पर्खिनु पनि त पर्यो होला नि त। एकपटक भेटेपछि काम त छिटो छिटो हुन्छ, किनभने भगवान कृष्णको तर्फबाट कुनै पनि व्यवधान नै छैन, उहाँ त खुला हुनुहुन्छ। व्यवधान त मेरो हो, मैले बनाएको व्यवधान हो। गुरु त आकाश हो, तर मैले मेरो लागि झ्याल बनाएर बसेको हुन्छु र म चाहन्छु कि मेरो झ्यालमा मेरो गुरु अटोस्। तपाईँको झ्यालबाट पनि गुरु त देखिन्छ, तर झ्यालभन्दा ठुलो हुँदैन थियो। झ्याल तोडेर छत फालेर खुला आकाशमा हेर्ने सामर्थ्यले मात्रै सद्गुरुको दर्शन हुन सक्छ। अर्जुनको जीवनमा ठिक त्यही घटिरहेको छ। अघिल्लो श्लोकमा अर्जुनले जे भनेका थिए त्यसैको विस्तार हो यो, त्यसैको एउटा अर्को कदम हो, तर अत्यन्तै महत्त्वपूर्ण र रसिलो कदम। अर्जुनले के भनेका थिए? भगवान हजुर यस्तो हुनुहुन्न रहेछ, मलाई के थाहा, म त बार बार कृष्ण भने, यादव भने, सखा भने, यसरी सम्बोधन गरेँ, सँगै सुतेँ होला, सँगै खाएँ होला, ठट्टा मजाक गरेँ, तपाईँलाई उडाएँ, तपाईँलाई मैले के गरिनँ, तपाईँको विस्तीर्ण रूप मैले देख्दै देखिनँ कहिले, मेरो त्यतातिर ध्यानै गएन, मेरो ध्यान अरू अरू कुरातिर गइराख्यो। तर भगवान् जब मैले अब हजुरलाई देखेँ, अब पश्चातापको आगो बाहेक मेरो जीवनमा केही पनि छैन। हजुरको विराटता मैले मात्र एउटै कुरा गर्न सक्छु, हजुरसँग क्षमा याचना गर्न सक्छु। यो विराटतामा मैले प्रश्न उठाएँ, सीमा देखेँ यो विराटतामा, हजुरलाई मैले मनुष्य रूप देखेँ, मैले त सानो झ्याल देखेँ, झ्यालको पछाडि लुकेको अनन्त आकाशतिर मेरो दृष्टि कहिले गएन। भगवान मलाई यदि क्षमा गर्न सक्नुहुन्छ भने क्षमा गरिदिनुहोस्। अर्जुनको प्राण हल्लियो र प्राण हल्लिनुपर्छ। यदि मेरो प्राण छ मसित भने त्यो हल्लिनै पर्छ। यदि प्राण नहल्लिकन म जीवन बाँचिरहेको छु भने मैले बडो त्यो मुर्दा मुर्दा भएर बाँचिरहेको छु, जिउँदो लास भएर बाँचिरहेको छु। र जिउँदो लास भएर बाँच्न हामीले सिकेका छौँ। हामी त हरेक कुरासँग भाग्छौँ, त्यस्ता कुरासँग जसले मलाई भित्रबाट हल्लाइदियोस्, मेरो प्राण जसले हल्लाइदियोस्, मलाई जसले गलत साबित गरिदियोस्, पुरै नै 100% गलत तिमी छौ भनेर जसले साबित गरिदियोस्, त्यस्तो व्यक्तिबाट त हामी कहाँ कहाँ हो कहाँ कोसौँ टाढा भागिहाल्छ। एकपटक हल्लाइदियोस् न प्राण, अनि थाहा हुन्छ कि त्यो प्राणभित्र के लुकेको छ। अर्जुनको हल्लियो प्राण, जसलाई आफूले साधारण सखा सम्झेको थियो, जसलाई गाली पनि गरेको थियो, सारथी पनि बनाएको छ, ऊ त ब्रह्माण्डको मालिक रहेछ। त्यो उचाइबाट, जुन उचाइबाट अर्जुनले भगवान कृष्णलाई देखिरहेका छन्, हेरिरहेका छन्, उहाँको विवरण देखिरहेका छन्, त्यही उचाइबाट आफूले पनि बुझ्नुपर्छ। हामीले बुझ्ने बेलामा आफ्नो गड्डाबाट, आफ्नो ढलबाट, नाला, त्यो पनि फोहोर पानीको नाला, त्यो कचरा, त्यहाँबाट, त्यो ढलबाट जीवन बाँचेर अर्जुनका यी कुरालाई कहिले पनि बुझ्न सकिँदैन। त्यहाँ माथि उठेर हेर्नुपर्छ, फालिदिनुपर्छ आफ्नो पुराना सिमानाहरू सबै, बिर्सिनुपर्छ कि म साधारण मनुष्य हुँ।
एकछिनको लागि काल्पनिक रूपमै सही आफ्ना सारा पुराना साङ्लाहरूलाई फालिदिनुपर्छ, हथकडी र नेलकडीहरूलाई फालेर हेर्नुपर्छ, अनि मात्रै अर्जुनको यो मनोभावसँग न्याय गर्न सकिन्छ। उडान लगाउनु दिनुपर्छ चेतनालाई, किनभने म भित्रको चेतनामा त्यही उडानको सम्भावना अहिले पनि छ, त्यति नै छ। जति सम्भावना अर्जुनसँग थियो त्यति नै सम्भावना अहिले पनि मसँग छ। अहिले यस घडीमा उडान लगाउन सक्छु। यो आँखाबाट अर्जुनले जे भनिरहेका छन् त्यसको थोरै चर्चा गरौँ। हजुर नै यो सम्पूर्ण चराचर जगतको पिता। किन पिता भने अर्जुनले? अरू केही भनेको भए पनि हुन्थ्यो। अर्जुनले भनेका थिए, भगवान मलाई क्षमा गर्नुहोला। र मनुष्य चेतनालाई थाहा छ कि पिता यानि क्षमाको अन्तिम अवस्था हो। अब बल्ल पिताको रूपमा देख्न थाले, निजी सम्बन्ध बन्यो भगवानसँग। उग्र रूप देखे, दुनियाँ विधि देखेका थिए अर्जुनले। पिताको रूपमा देख्ने बित्तिकै मैले त हजारौँ गल्ती गरेको छु र पिता जो छ ऊ क्षमा गर्दै गर्दै यहाँसम्म आएको छ। मेरो गल्तीको कुनै सिमाना थिएन, पिताको क्षमाको कुनै सिमाना थिएन, पिताको करुणाको कुनै सिमाना थिएन। तर करुणा पनि कस्तो भने आमा र पिताको करुणामा फरक छ। आमाको करुणाले बाटो देखाउँदैन, पिताको करुणाले बाटो पनि देखाउँछ, मार्ग पनि देखाउँछ। अर्जुनलाई थाहा छ कि मलाई कसैले बाटो देखाएर म यहाँ आइपुगेको हुँ। आफ्नो बलबुतोमा म हिँड्न थालेको भए भट्टीसम्म मात्र पुग्न सक्थेँ, युद्धसम्म मात्र पुग्न सक्थेँ, म भगवान कृष्णसँग पुग्न सक्दैन थिएँ, मेरो क्षमतै थिएन। त अर्जुनले कुनै बनी बनाऊ, कहीँ शब्दकोश पढेर, कण्ठ गरेर, साहित्य पढेर पिताको रूपमा सम्बोधन गरेका होइनन्। उनको सहसा भित्रबाट जन्मिएको मनोभाव हो, सहज अभिव्यक्ति हो अर्जुनको। भन्छन् हजुर त ब्रह्माण्डको पिता, सारा ब्रह्माण्डले गल्ती गरेको गरेछ र पनि हजुरले क्षमा गरेपछि मैले त क्षमा नपाउने कुनै सम्भावनै भएन। हेर्नुहोस् त, सारा ब्रह्माण्डको पिता हजुर नै पूजनीय। पूजनीय के हो? किन पूजनीय भने होला? जब म आफ्नो सारा पूर्वकर्म पूर्वाङ्ग समापन गरेर पूजाको लागि बस्छु, त्यसपछि मनोभाव के हुन्छ? तोदियम वस्तु गोविन्दम तुभ्यमहम सम्प्रदय गोविन्दम परमानन्दम सर्वमे वश्यमानय। मसँग जे छ सबै चढाइदिन्छु भन्ने हुन्छ। मलाई के बाँकी राखौँ भन्ने हुँदैन पूजामा। यदि पूजामा मैले बाँकी राखौँ भन्ने छ भने पूजा चाहिँ भएको छैन। पूजामा के बाँकी, के हिसाब, के किताब, के लेन के then, मेरो खल्तीमा भएको यति उता दिदिउँ, यति बाँकी राखौँ, यो सिमाना असली पूजामा हुँदैन, नक्कली पूजामा मात्रै हुन्छ। त अर्जुन भन्दैछन् कि हजुर पिता ब्रह्माण्डको, म पुत्र, त्यहाँ पनि कहीँ दूरी रहने सम्भावना भएन। अर्कोतिर म अब हजुरको पूजा बाहेक केही पनि देख्दिनँ, सारा जीवन हजुरलाई चढाउनु छ, त्यो मेरो गल्ती पनि चढाएँ, मैले हजारौँ गल्तीहरू मैले गरेँ होला, तर मैले चढाएँ भगवान्, गरेँ मैले गल्ती, तर के ती गल्ती पनि हजुरको आज्ञा बिना सम्भव हुन्थ्यो कि व्यक्तिले पाप पनि ईश्वरको इजाजत बिना गर्न सक्ला? के व्यक्तिसँग त्यति खुबी छ कि पाप गर्न सकोस्? न पाप न पुण्य, ईश्वरको हात नभइकन जीवनमा न पाप जन्मिन्छ न पुण्य जन्मिन्छ, केही पनि जन्मिँदैन। किनभने दुईटै पासा उसैले खेलिरहेको छ, पापको पासा पनि उसैले खेलेको छ, पुण्यको पासा पनि उसैले खेलेको छ। अब अर्जुनलाई थाहा भयो कि मैले त सबै कुरो चढाउनु छ, यहाँ बाँकी केही राख्नु नै छैन, सबै चढाउनु छ। त्यसपछि भन्छन् कि हजुर गुरुहरूको पनि गुरु। अब हेर्नुहोस् है, किन गुरुहरूको पनि गुरु भने होला? अर्जुनले देखे कि मेरो यहाँसम्म त आयो चेतना, शरणागतिसम्म त आयो, ब्रह्माण्डको मालिकको दर्शन पनि पाएँ, तर यही नै अन्तिम हो भन्ने मलाई कसरी थाहा? मलाई त केही पनि थाहा छैन।
म त एउटा युद्धको विभीषिकामा खसेको व्यक्ति, अवसाद डिप्रेसनले भरिएको व्यक्ति, किम कर्तव्य विमूढ भएको व्यक्ति, गान्धी भातबाट टुटेको व्यक्ति, ओठ सुकेको हात काँपेको व्यक्ति, मलाई उठाएर यहाँसम्म जसले पुर्यायो उसैले देख्या होला नि मलाई अगाडि कहाँसम्म पुर्याउने हो, मलाई के थाहा। त्यही भएर भन्छन् कि हजुर त गुरुहरूको पनि गुरु हुनुहुन्छ। यसको अर्को पनि गहिराई छ। त्यो गहिराई के हो भने सबै गुरुहरूको ज्ञानको एकमात्र स्रोत ईश्वर हो। कुनै पनि गुरुले यो ज्ञान मेरो हो भनेर दावा गर्छ भने यो दावा 100% झुटो हो, 100% झुटो हो। एक या दुई भन्ने नै हुँदैन। गुरुहरूभित्र बसेर कसले काम गरिरहेको छ त? अन्तिम ज्ञान के हो? गुरुहरूको मार्गनिर्देशक को हो? हजारौं लाखौं गुरुहरू छन् पृथ्वीमा, सद्गुरुहरू भए छन्, रहने छन्, तर सबैले स्रोतको रूपमा आफ्नो मुख्य निधिको रूपमा पाएको ईश्वरलाई हो। यो कुनै बाहिरबाट उनीहरूले बनाएको होइन, त्यहीँ पुग्ने हो, त्यहीँबाट मात्रै पाउने हो, त्यो बाहेक अरू कुनै ठाउँै छैन। त अर्जुनले देखे कि गुरुहरूको पनि गुरु हुनुहुन्छ हजुर। गुरु भनेका थिए पहिले भगवान कृष्णलाई, मलाई शिष्य भन्ठानेर शिष्य तेहम साधिमाम त्वाम प्रपन्नम, हजुरले मलाई शिष्य भन्ठानेर गर्नुहोला। अब कुनै दिन शिष्यलाई थाहा हुन्छ कि मेरो सद्गुरु गुरुहरूको पनि गुरुसँग जोडिएको छ, त्यो पनि थाहा भयो। अगाडि अर्जुन भन्छन्, हे अनन्त प्रभावशाली भगवान, हेर्नुहोस्, प्रेमको घडीमा, समर्पणको घडीमा जसको प्रशंसा, जसको गुणगान गर्न खोजिएको हो, एकछिनपछि जिउरो लटपटिन थाल्छ, केही पनि गर्न सकिँदैन। यति भनिसकेपछि भगवान कृष्णका अरू पनि विवरण दिनु नि, अर्जुन तत्काल पाउँछन् कि मैले जे बोले पनि मेरो जिउरो त काट्न लायक छ, मैले जे बोले पनि थोरै हुन्छ, मेरो बोलीको के अर्थ छ? अनन्त ब्रह्माण्डमा हराएर सिद्धिन्छ, खोजेर पनि भेट्दिन। तर त्यसको सामर्थ्यको त कुनै अन्त्य नै छैन, त्यसको प्रभावको त कुनै अन्त्य नै छैन। त्यही भएर अर्जुन गुणगान गाउन छोडेर सिधै भन्छन्, भगवान हजुरको प्रभावको के कुरा गर्नु, मैले के बोलेको होला? त्यो बोलेकै कुरामा पनि अर्जुनलाई पश्चाताप लागिरहेको छ, किनभने हरेक बोलीमा सिमाना हुन्छ, हरेक शब्दमा सिमाना हुन्छ। बोलीले, शब्दले कहिले पनि हृदयको भावलाई व्यक्त गर्न सक्दैन। बडो अत्यन्तै कमजोर हुन्छ बोली, अत्यन्तै कमजोर हुन्छ। जब परमानन्द जीवनमा आएको होस्, विश्वरूप जीवनमा आएको होस्, के त्यसलाई बोलीले व्यक्त गर्न सक्ला त? त अर्जुन भन्छन् हजुर अनन्त प्रभावशाली, यसको अर्थ मैले बुझाउन सक्दिनँ भनेको हो। आफ्नो असमर्थताको विवरण बाहेक केही पनि होइन अध्यात्म। अध्यात्म म कोही हुँ भन्नेबाट सुरु हुन्छ, म कोही होइनसम्म पुग्छ र म कोही कहिले पनि हुनै सक्दिनँमा सिद्धिन्छ, त्यहाँ सिद्धिन्छ अध्यात्म। यो समस्त त्रिलोकमा हजुरको बराबरै कोही छैन भने हजुरभन्दा बढी कोही किन होस्? किन भनिरहेछन्? अर्जुनले आफ्नो अन्तर्भाव व्यक्त गरेका छन्। व्यक्तिले जहिले सुकै जे सर्वश्रेष्ठ हो त्यसको खोजी गरिरहेको हुन्छ। हामी पनि आफ्नो मान्छेलाई भन्छौँ नि कि तिम्रो यो कुरा मलाई मन परेन भनेको किन? म सर्वश्रेष्ठको सङ्गत गर्न खोजेको थिएँ, तर यति कुरा बराबरले तिम्रो सर्वश्रेष्ठता अभिव्यक्त भएन है, यति कुरा तिमीले सुधार्यौ भने तिमी सर्वश्रेष्ठ हुन्छौ अनि तिमीसँग मलाई सङ्गत गर्न मजा आउँछ भनेको। कोही पनि व्यक्ति निकृष्टसँग सङ्गत गर्न राजी नै छैन। निकृष्टसँग सङ्गत गर्नु त सम्झौता हो, उपाय नलागेर गरे हो।
ठिकै छ, जीवन हो, चलिरहन्छ भनेर गरे हो। निकृष्टको सङ्गत गर्न कोही पनि चाहँदैन। मनुष्य त के, न कुकुर चाहन्छ, न बिरालो चाहन्छ, न बाख्रा चाहन्छ, न अरू कुनै जनावर नै चाहन्छ। उत्कृष्ट बाहेकको त न सङ्गत कोही गर्न चाहन्छ, न लेनदेन कोही गर्न चाहन्छ। त अर्जुन भन्छन् कि भगवान, मैले खोजेर हेरेँ सम्पूर्ण ब्रह्माण्डमा, विश्वरूप दर्शनमा मैले खोजेर हेरेँ, हजुरभन्दा उत्कृष्ट कोही भेटेको भए मैले यहाँ किन चाप्लुसी गरेर बस्थेँ? यो गुणगान मलाई किन गर्नु पर्थ्यो भगवान? मैले त पाएँ कि हजुरभन्दा बढी उत्कृष्ट त कसैको कुरा छोडिदिउँ, हजुर समान पनि कोही हुने कहिले सम्भावनै भएन। किनभने व्यक्तिभित्र यदि बुद्धि छ भने बुद्धि त ईश्वरकै हो, ईश्वरले दिएको बुद्धि हो। मैले नोबेल पुरस्कार पाएँ भने नोबेल पुरस्कार ईश्वरले पाए त हो नि, व्यक्तिगत बुद्धि कहाँ हुन्छ र? त्यो ईश्वरबाट सापटी लिएर गरे होइन, फेरि फिर्ता दिन्छ, जान्छ। कोही अर्को व्यक्ति होला, 60 लाख यहुदीहरू मारेको कारणले सारा संसारले धिक्कारिरहेको होला, तर यो बुद्धि पनि कसको हो त? 60 लाख यहुदीहरू मार्ने हिटलरको बुद्धि पनि के हो त? ईश्वरकै त हो नि, त्यो बाहेक त केही पनि छैन। त अर्जुन भन्छन् कि भगवान, यहाँ हामी कसैको केही पनि अर्थ रहेनछ, एउटा हजुरको सबै कुरा चल्दो रहेछ, हजुरकै प्रभाव चल्दो रहेछ। बुद्धि पनि हजुर नै, प्रेम पनि हजुर नै, ज्ञान पनि हजुर नै, विज्ञान पनि हजुर नै। त सबैले हजुरकै लिएर गरेका छन् भने हजुर बराबर हुने त कुरै आएन कोही पनि, हजुरभन्दा माथि त होस् पनि कसरी? यो असम्भव। यो कुनै प्रेमीले आफ्नै प्रेमिकालाई तिमीभन्दा सुन्दर, तिमीभन्दा प्यारी त मैले कोही देखाएको छैन भने जस्तो होइन। त्यो त उसले प्रेमको घडीमा भनेको थियो, एकछिनपछि फेरि त्यही नलाग्न सक्छ उसलाई। प्रेमको घडीमा प्रेम पात्र संसारको सर्वश्रेष्ठ लाग्छ, घृणाको घडीमा घृणाको पात्र संसारको निकृष्ट लाग्छ, चाहे जोसुकै होस्। दुर्योधनको लागि भगवान कृष्ण स्वाभाविक रूपमा निकृष्ट लाग्नुहुन्छ, तर कुनै छोटो प्रेमको घडीमा दिएको वक्तव्य होइन यो। यो त जीवनको गहिराईलाई छोएर, आफ्नो मनको अन्तिम सीमालाई देखेर, हृदयको अतल आनन्दलाई नापेर अर्जुनले जारी गरेको तथ्यपरक वक्तव्य हो यो। यो कुनै भगवान कृष्णको प्रशंसा होइन, गुणगान होइन, केही पनि होइन यो। अझ स्पष्ट भाषामा भन्यो भने यो त भक्तिका शब्दहरू पनि होइन नि, त्यो सिधा सिधा संवाद हो यो। जे घटित हुन्छ त्यही हो, ठिक यही हुन्छ। अर्जुनलाई यही भएको थियो, मलाई यही भएको हो, तपाईँलाई पनि यही नै हुनेछ, सबैलाई यही नै हुन्छ। किनभने आज मैले जसलाई प्रेम गरेको छु, भोलि मैले त्यति नै प्रेम नगर्न पनि सक्छु। त्यतिखेर त मैले प्रेम गर्दा जस्तो उचाइको व्यक्ति देखेको थिएँ त्यस्तो नलाग्न सक्छ, भोलि गएर मलाई राक्षस लाग्न सक्छ त्यही। तर ईश्वरको बारेमा त त्यो कहिले सम्भव हुँदैन। त्यो शाश्वत सनातन ध्रुव सत्य हो, शाश्वत सनातन ध्रुव वक्तव्य हो अर्जुनको। यो अर्जुनले कुनै पनि घडीमा, भविष्यको कुनै पनि घडीमा आफ्नो वक्तव्य फेर्नुपर्ने छैन, कहिले पनि फेर्नुपर्ने छैन। प्रेमको घटना त दुईटा हृदय मिलेर बन्छ, तर भक्तिको घटना भक्त र भगवान मिलेर मात्रै बन्छ। भगवान शाश्वत सत्य हो, त्यो अर्को व्यक्ति पनि सत्य होइन, यताको व्यक्ति पनि सत्य होइन। त बिचको प्रेम एकछिनलाई सत्य हो, एकछिनपछि असत्य हुन सक्छ, हरेक प्रेम असत्य हुन सक्छ, तर भक्ति कहिले पनि असत्य हुन सक्दैन। किन भक्तिमा समय र स्थानको सीमा छैन। यो समयमा भक्ति सत्य हुन्छ, यो समयमा भक्ति सत्य हुन्न भन्ने नै हुँदैन।
ईश्वर अनुभूति जहिले सुकै सार्वकालिक सार्वभौम हुन्छ। त्यसकारणले अर्जुन बडो खुला हृदयले आफ्नो जिब्रो नचपाइकन भन्न सक्छन् कि भगवान हजुरभन्दा बढी त कोही होस् कसरी, यो त सम्झिँदै लाज लाग्छ, हजुर समान पनि कोही देखौँ त म। अर्जुनको यो वक्तव्य कुनै वैज्ञानिकको वक्तव्य जस्तो पनि होइन। वैज्ञानिकले त आज केही वक्तव्य जारी गर्यो, उसको अनुसन्धान जारी रह्यो भने अर्को साता अर्को नयाँ वक्तव्य जारी गरिदिन्छ, केही सुधार लिएर आउँछ। अर्जुनलाई सुधार्न लगाउनुहोस् त यो श्लोक। अर्जुन मर्न तयार हुन्छन्, सुधार्न तयार हुँदैनन्। सुधार्ने ठाउँै हुँदैन यसमा, के सुधार्नुहुन्छ, कहाँ लैजानुहुन्छ सुधार्न? अर्जुन होइन, हरेक अर्जुन जस्ता अर्जुन आएर गएपछि अरबौँ अर्जुनहरू आए गए। तपाईँ पनि जुन दिन अर्जुन बन्नुहुनेछ त्यस दिन यो श्लोकमा सुधार गरेर हेर्नु होला, सक्नुहुन्छ कि सक्नुहुन्न। त्यसकारणले यी वक्तव्यहरू कुनै वैज्ञानिकका वक्तव्य जस्ता पनि होइन। विज्ञान पनि सापेक्षिक सत्य हो। भक्तिका, ज्ञानका, अध्यात्मका यी वक्तव्यहरू सार्वकालीन सत्य हुन्, सापेक्षिक होइनन्, तात्कालिक होइनन्, आत्यन्तिक सत्य हुन्, the ultimate truth हुन्। म जाउँ फेरि त्यही अनुभव गरौँ, फेरि जाउँ फेरि त्यही अनुभव गरौँ। र यो एउटा अनुभवको आशा, अनुभवको प्रतीक्षा हाम्रो जीवनमा जन्मिनुपर्छ। जुन अनुभव अर्जुनले गरे त्यो अनुभव मेरो जीवनमा पनि आओस्। तर त्यसको लागि अर्जुनले जति त्याग गरे, जति मेहनत गरे, त्यति मेहनत त्यति त्याग मैले पनि गर्न तयार हुनुपर्छ। सिधै फल खान खोजेर केही पनि हुँदैन।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।